सबैजनालाई नमस्कार, म शङ्कर सुनार। म आज विशेष गरी बालबालिकाहरु घरमा छन्, उनीहरूलाई कसरी सिकाउने त भन्ने कुरालाई चाहिँ म एउटा सानो भिडियो तयार गरेको छु। यो भिडियो पुरा हेरेर तपाईले मेरो च्यानललाई लाइक, सब्स्क्राइब र सेयर जरुर गरिदिनु होला। यतिखेर सबैजना घरमा हुनुहुन्छ अनि सबैजना मलाई लाग्छ सबैजना स्वस्थ हुनुहुन्छ, मस्त हुनुहुन्छ हैन। आफ्नो ख्याल गर्नुहोला, अरूको पनि ख्याल गर्नुहोला हैन। दायाँ बायाँ अरू अन्तको घरमा नजानुहोला। सरकारले पालना गरेको चाहिँ यो लकडाउनलाई हामीले पूर्ण रूपमा पालना गर्नुपर्दछ। त्यस कारणले गर्दाखेरि चाहिँ हामी आफू स्वस्थ रह्यौँ भने, हाम्रो शरीर स्वस्थ रह्यो भने नै हामी भोलि केही गर्न सकिन्छ। आउनुहोस्, अब एउटा हाम्रो बालबालिकाहरूलाई हामी अहिले घरमा रहेका छौँ भनिन्छ नि, यस घर नै पहिलो पाठशाला हो, आमा नै पहिलो शिक्षक हो। त्यस कारणले बालबालिकालाई यो समयमा घरमा हामीले राम्रो संस्कार र शिक्षा दिउँ हो। भनिन्छ घरमा बिग्रेका बालबालिकाहरू भोलि कुनै पनि भगवानले पनि सपार्न सक्नुहुन्न भनिन्छ। त्यस कारणले बालबालिकालाई सपार्ने प्रयास गरौँ। हामीले कमाएका धन सम्पत्ति दौलत जति पनि छ नि त्यो हाम्रो बालबालिकाको लागि हो। यदि हाम्रो बालबालिका नै बिग्रियो भने, हाम्रो बालबालिका नै हैन भत्कियो भने, उनीहरू चाहिँ राम्रो भएनन् भने, अस्वस्थ भएन भने हामीले कमाएका धन सम्पत्ति हाम्रा खुसीहरू पुरै अस्तित्व रहँदैन। त्यस कारणले हामीले घरमा बसेर हाम्रो बालबालिकालाई कसरी सपार्ने त, फेरि हामी सपार्ने कुरा गर्छौँ हैन, पहिला अरूलाई सपार्नुभन्दा आफू सप्रिन एकदमै जरुरत छ हैन। हामी फेरि बालबालिकालाई तिमीले मोबाइल नखेलाऊ, तिमीले टिभी नहेर हैन, हामी आदेशात्मक त दिइरहेका हुन्छौँ, तर उनीहरूलाई चाहिँ हामीले चाहिँ राम्रो, उनीहरूलाई सपार्नको लागि हामी पनि त मोबाइल नहेर्नु पर्यो हैन, हामीले पनि त राम्रो बानी गर्नु पर्यो हैन। आफू सुध्रे पो अरूलाई सुधार्न सकिन्छ। त्यस कारणले आफू नसप्रिएसम्म अरूलाई सपार्नको लागि हामीले सल्लाह सुझाव दिने हाम्रो त्यो अधिकार छैन। त्यस कारणले पहिला अभिभावक तपाईँहरू सप्रिनुहोस् हैन, तपाईँहरू चाहिँ सुध्रिनुहोस् अनि बालबालिकालाई पनि सपार्ने कोसिस गर्नुहोस्। आउनुहोस्, म तपाईँहरूलाई टिप्स वाइज हैन बालबालिकालाई कसरी सपार्न सकिन्छ त, उनीहरूलाई के गर्यो भने राम्रो हुन्छ त यो समयमा चाहिँ हैन भनेर चाहिँ म तपाईँलाई टिप्स वाइज सल्लाह दिन गइरहेको छु। तपाईँ त्यसलाई सर्वप्रथम त हामीले बालबालिकालाई हामी पनि बिहान उठ्दा धेरै स्वस्थकर भइन्छ। हामीले बालबालिकालाई हामीसँगै बिहान उठ्ने चाहिँ उत्प्रेरित गरौँ हैन। बिहान ब्रह्ममुहूर्त समयमा बालबालिकाहरूसँगै मर्निङ वाक जाउँ अनि उनीहरूसँग हैन नाचौँ नचाउँ, हाँसौँ हँसाउँ, योगाहरू गरौँ। आफ्नो धर्म कर्म अनुसार चाहिँ उनीहरूलाई आफ्नो व्यस्त गराउनुहोस्, ध्यानहरू गराउनुहोस् अनि उनीहरूलाई चाहिँ प्रार्थना गराउनुहोस्, जसले गर्दाखेरि मनमा एउटा शान्ति मिल्छ, आत्मविश्वास मिल्छ हैन, भगवानप्रतिको आस्थाले उनलाई विश्वास मिल्छ। त्यस कारणले हामी बच्चाहरूलाई स्वस्थ गर्नका लागि बिहान उठेर उनीहरूलाई नचाउने योगाहरू गराउन चाहिँ हामी सक्छौँ, जसले गर्दा बालबालिका एकदमै स्वस्थ हुन सक्छन्। हामी दोस्रो कुरा के पनि गर्न सक्छौँ भन्दा, जस्तो हामी बालबालिकाहरूलाई चाहिँ हैन घरमा चाहिँ काममा व्यस्त गराउनुहोस्। तपाईँले सोच्नुहुन्छ कि घरको काम गराउनुहुन्न, बच्चालाई काम गराउनु, बच्चालाई हामीले काम गराउनुपर्छ। जति हामीले काम गराइन्छ नि उनीहरूले चाहिँ उनीहरूको एउटा आदत पर्छ र भोलि उनीहरू कतै एक्लै जाँदा पनि आफ्नो लागि समस्याका समाधानहरू गर्न सक्छन्। घरमा फुलहरूमा, बगैँचामा हैन पानी हाल्न पठाउनुहोस्, गार्डनहरू गराउन पठाउनुहोस् हैन। विभिन्न उनीहरूको आफ्नो चाहिँ जति पनि कामहरू छ, सरसफाइ, खाना पकाउनेदेखि लिएर घरका काममा व्यस्त गराउनु भयो भने बालबालिका भोलि एकदमै राम्रो बन्न सक्छ, संस्कारयुक्त बन्न सक्छ हैन। उनीहरूलाई चाहिँ घरको काममा चाहिँ व्यस्त गराउनुहोस् यो लकडाउनको समयमा हैन। तपाईँहरूले यस्तो गर्नुभयो भने भोलि चाहिँ ऊ कुनै समयमा आफूलाई पर्दा ऊ एक्लै पनि बाँच्न सक्ने हुन्छ। त्यस कारणले यो कुरा चाहिँ तपाईँले गराउनु। र विशेष गरेर बालबालिकाहरूलाई व्यक्तिगत सरसफाइ, उनीहरूको नङ काट्ने, कपाल कोर्ने, नुहाउने जति पनि हुन्छ नि उनीहरूले चाहिँ गर्नुपर्ने आफ्नो व्यक्तिगत सरसफाइ हैन, आफ्नो चाहिँ ब्रसहरू गर्ने हैन, यस्ता कुराहरूमा चाहिँ एकदमै ख्याल गर्नुपर्छ नुहाउने कुराहरूमा, जसले गर्दा बालबालिकाको आफ्नो बानीको पनि विकास हुन्छ। सरसफाइप्रति उनीहरू आकर्षक पनि देखिन्छन् र स्वस्थ पनि हुन्छन्। उनीहरूलाई व्यक्तिगत सरसफाइ आफै गर्न दिनुहोस्, यसले पनि उनीहरूलाई एकदमै राम्रो गर्छ। जस्तै बालबालिकाहरूसँग तपाईँ झर्कने, कल गर्ने हैन, एकदमै पटक पटक रिसाउने यो गर्नुभयो भने तपाईँ एकदमै खराब गर्नुभयो। यो काम त तपाईँ रिसिने काम त गर्दै नगर्नुहोस्। हो, तपाईँले मायाले अराएको काम र रिसिएर गरेको काम हो, त्यो चाहिँ लुकेर चाहिँ तपाईँसँग एकछिन नराम्रो काम गर्ला, तर उसले हैन राम्रो काम गर्ला, तर भोलि देखिएर चाहिँ उसले राम्रो काम गर्न सक्दैन। त्यस कारणले बालबालिकासँग रिसिने हैन झर्किने काम नगर्नुहोस्, जसले गर्दा फेरि तपाईँको आदत चोरेर ऊ पनि त्यस्तै किसिमको स्वभाव रिसिने झर्किने गर्छ। बरु उनीलाई मायाले सिकाउनुहोस्, प्रशंसा गरेर सिकाउनुहोस् बालबालिकालाई। यो कुरा चाहिँ एकदमै धन्यवाद। हो, दिनको एक पेज बालबालिकालाई तपाईँले जेसुकै होस्, फोर लाइन कपीमा होस् अथवा चाहिँ कपीमा होस्, उसलाई लेख्न पठाउनुहोस्। हो, तपाईँले अब आफू लेखे पढेको हुनुहुन्न भने तपाईँले आफ्नो कुनै पनि शिक्षकलाई फोन गरेर सर लौ न मेरो बालबालिकालाई यति लेख्न पठाइदिनुहोस् भन्नुभयो भने शिक्षकले भनेको अझै मान्न सक्छ होइन। यसरी पनि हामीले बालबालिकालाई लेख्नको लागि गरिदिनु, यसले गर्दा हाम्रो ह्यान्डराइटिङ राम्रो हुन्छ। भोलि विद्यालय गयो भने पनि उसलाई लेख्न चाहिँ अल्छी लाग्दैन। यो लेख्ने बानीको विकास चाहिँ घरमा तपाईँले गराउन सकिन्छ होइन। तपाईँ अभिभावक सामान्य लेखपढ भएका अभिभावकले पनि।
तपाईँको बालबालिकालाई चाहिँ मोबाइल दिँदै नदिनुहोस्। यदि अनलाइनमा ऊ पढ्छ होइन, उसले चाहिँ अनलाइनमा चाहिँ केही छ भने त मोबाइल दिनुहोस्। अहिले 21औँ शताब्दीमा मोबाइल नदिनुहोस् त भन्दिनँ, तर यो फ्री फायर गेमहरू हुन्छ नि, अहिले अनुसन्धानले पनि के कुरा पत्ता लगाएको छ भन्दा जो बालबालिका चाहिँ एकदमै मोबाइल गेमहरू, भिडियो गेमहरू खेल्छ नि, हो त्यस्तो बालबालिकाको बौद्धिक विकास चाहिँ एकदमै कम हुन्छ। त्यस कारणले उनीहरूलाई यो मोबाइलमा यस्तै खेल्न, गेम खेल्न अनि यस्तो कुरामा मोबाइल दिँदै नदिनुहोस्। त तपाईँ पनि आफू युज नगर्नुहोस् होइन, उनीहरूलाई सृजनशील कामहरूमा चाहिँ व्यस्त गराउनुहोस्। जस्तो तपाईँको बालबालिकाहरूलाई चाहिँ होइन आफू जस्तै विभिन्न सम्बन्धहरूसँग बरु गाँस्न पठाउनुहोस्, तपाईँले फोन लगाएर आफ्नो विदेशमा बाबासँग कुरा गर्न पठाउनुहोस् होइन, तपाईँको इष्टमित्र दिदी दाई मामा माइजूहरूसँग कुरा गर्न पठाउनुहोस्, आफ्नो साथीभाइ शिक्षकहरूसँग फोनमा भिडियो कलहरूमा हामीले कुरा गर्न लगायो भने एउटा कुरा उनीहरूको कम्युनिकेसन स्किल पनि विकास हुन्छ, प्लस सम्बन्ध पनि राम्रो गाँस्नको लागि उसले भोलि सिकिरहेको हुन्छ। त्यस कारणले यो भनेको सबभन्दा जरुरत छ। कुनै पनि बालबालिका तपाईँले मोबाइल फोनहरूमा कुरा गर्न दिएर अनि उसलाई चाहिँ व्यस्त गराउनु भयो, कसैसँग राम्रो कुरा सिक्नको लागि लगाउनु भयो भने एकदमै राम्रो हुन्छ। यस्तो पनि हामीले गर्न सकिन्छ। जस्तो तपाईँको बालबच्चालाई हामी आउटडोर गेमहरू पनि खेल्न सक्छौँ, बच्चासँग ब्याडमिन्टन होइन, भलिबलहरू होइन, उनीहरूसँग के हुन्छ अब डोरीहरू, चुन्नीहरू, यस्ता कुराहरू, इन्डोर गेमहरू, अब चेसहरू होइन, उनीहरूलाई बाघचालहरू, यस्ता गेमहरूले पनि बालबालिकालाई एउटा एकदम राम्रो विकास गर्न सक्छ। त्यस कारणले यो पनि हामीले गराउन सक्छ। हो बालबालिकालाई खालि किताब पढ्दा पढ्दा पनि अरू स्कुलको किताब पढ्दा पढ्दा उसलाई हैरान भएको थियो, अहिले चाहिँ उनीहरूलाई जोकका किताबहरू पढ्ने बानी विकास गर्नुहोस्। जस्तो उनीहरूलाई चाहिँ अहिले वास्तविक भन्ने हो भने होइन, यो कि कविताहरू, जोक्सहरू, कथाहरू हो, यो कुरा गरियो भने बालबालिकाको बौद्धिक विकास एकदमै राम्रो हुन्छ। जस्तो कसैको जीवनी पढ्न पठाउनु भयो भने अनि यसले चाहिँ एकदमै राम्रो गर्छ। भोलि तपाईँको बालबालिका पढ्ने बानीको विकास, कुनै पनि आउटबुकहरू पढ्ने बानीको विकास भयो भने तपाईँको बच्चा 100% सफल हुन्छ। त्यस कारणले उसलाई जुनसुकै बुक पनि तपाईँले कतैबाट लिएर हुन्छ होइन, तपाईँले चाहिँ त्यो बुक पढ्ने बानीको विकास उसलाई गर्न सक्छ। यसरी पनि हामीले बालबालिकालाई चाहिँ राम्रो काममा चाहिँ व्यस्त गराउन सक्छौँ। जस्तो अब उनीहरूलाई चाहिँ हामीले चाहिँ होइन, जस्तै कथाहरू भन्न लगाउनुहोस्, उनीहरूलाई कुनै कुराहरू चाहिँ आफ्नो अनुभवहरू उनीहरूलाई सुनाउनुहोस् होइन। कथाहरू भन्नलाई उनीहरूको कल्पना शक्तिको विकास पनि हुन्छ होइन। बच्चालाई चाहिँ उनीहरूले जानेका कुराहरू ल बाबु मलाई भन भनेर चाहिँ भन्न लगाउन सक्नुहुन्छ। यसरी पनि बच्चाहरूसँग चाहिँ इन्ट्र्याक्सन गर्नाले उसलाई होइन, उसले सोधेका जिज्ञासाहरू चाहिँ हामीले, उसले प्रश्न सोधेका कुराहरूलाई हामीले निरन्तर दिने खोजियो भने ऊ चाहिँ जिज्ञासु बन्छ, भोलि चाहिँ ऊ अनुसन्धानमूलक गर्न सक्छ। यसरी चाहिँ हाम्रो बालबालिकालाई यस्ता धेरै कुराहरू छन् जसले बालबालिकालाई एकदमै राम्रो गर्न सक्छ। उनीहरूलाई माया, स्नेह होइन, यो प्रकृति नै एउटा त्यस्तो थलो हो जुन सिकाइको थलो हो। यहाँ हरेक कुराहरू हावा, प्रेम या माटोसँग उनीहरूलाई माया गर्न सिकाउनु भयो भने उनीहरू भोलि चाहिँ पक्कै पनि एउटा यो देशको एउटा चाहिँ सृजनशील, यो देशलाई चाहिँ एकदमै माया गर्ने देशभक्ति बन्न सक्छन्। त्यस कारणले हामीले पक्कै पनि घरबाट धेरै कुराहरू सिकाउन सकिन्छ। बाँकी दिनहरूमा पनि धेरै कुराहरू छन्, म यस्ता कुराहरू बताउने छु। आज यो छोटो भिडियो तपाईँहरूले हेरिदिनु भयो होइन, तपाईँप्रति एकदमै नमन प्रकट गर्दै म आज बिदा हुन्छु। हस्त धन्यवाद।